विष्णु अद्यः श्रीमद्भागवतो महापुरुषस्य विष्णुराज्ञाः प्रवर्तमानस्य सकल जगतः श्रीकाण्यो ब्राह्मणो तिथिपरार्धे श्री श्रीद्वारा कल्पे वैवस्वन्मन्वन्तरे सत्यद्वापरन्ता त्रेता कलियुगस्य घोरकलिपथमणे जम्बोदिव्यानावर्तान्तगते कुरुक्षेत्रे विश्वनाथ क्षेत्रे गङ्गोत्तरी यमुना जमुना काशी बनारस हरिद्वार पुण्यक्षेत्रायां नेपाल देशान्तर्गतः काष्ठमण्ड महामेरु पार्श्वक्षेत्रे पार्श्वदिव्याञ्चले गौरीघाट देवी हिमपर्वत पागमन्दिरस्य पूर्व पश्चिमोत्तर दक्षिण चातिशय न्याय पुण्यभूमिस्थाने प्राङ्गणे बौद्ध अवतारगते षष्ठां संवत्सरे पार्वण महालय सरातेन प्रायश्चित गोदानः आद्यः महालक्ष्मी सर्वभूतानां याचदेवेः प्रतिष्ठां तेन रूपेण किम हाल्नु तपाईँनां पूजिताय नमः। अन्त यो लास्टमा भुइँको पैसालाई पूजा गर्छौँ। स्वर्ण ज्योति स्वाहा, स्वर्ण शुभ्र स्वाहा, स्वर्ण ज्योति स्वाहा, स्वर्ण शुक्रस्य स्वाहा, स्वर्ण रेधे स्वाहा, स्वर्ण शुक्रस्य स्वाहा। भुइँको पैसा हातमा लिस्यौँ। ओम पूर्वोक्त सिद्धि सङ्कलस्तु। जल पनि लिस्यौँ त्यहीसँगै। ओम पूर्वोक्त सिद्धि सङ्कलस्तु। आद्यः महत्वले गोत्रस्य अस्मत् पितो खगेश्वर नाम सर्वाहं वत्सरूपाय मालय पार्वण श्राद्धेन दानपष्टां तुभ्यं करिष्यते। यसो हातमा जल लिएर जल घुमाइदिन्छु। ओम यानि कानि जवापानि जन्मान्तर कीर्तानि च प्रदक्षिणां पदे पदे सार्दिश कोमोदात कस्मोदात कामै तत् परिकृतां। हरि ओम द्यौः। श्री परमेश्वर प्रीतिद्वारा देवर्षिद्रवण मनुष्यद्रवण दिव्यद्रवण दिव्यातम सुरासुरगण अभिनम कुर्मी देव सर्वकार्येषु रक्षाधनं परिभूषणं विराजितानं सुरासुरगण देवाय तस्मै नमः।
म साहिलको साथीको मम्मी। पृथ्वी हजुरआमाको
पृथिव्यां सुरासुरगणा देवा हातमा समाइसो, त्यहाँ जल सुवाइसो। किन यो अप्ठ्यारो हुन्छ?
हुँदैन।
ओम गणस्वस्तिवेताम महागणस्वस्तिवेताम ओम ब्रह्मास्तिवेताम ओम विष्णुस्तुतिवेताम रुदास्तुतिवेताम रुदास्तुतिवेताम छन्दयास्तुतिवेताम विदयास्तुतिवेताम ऋगयस्तिवेताम गुणात्रिवेताम गन्धवास्तुतिवेताम इतरास्तुतिवेताम सम्बरास्तुतिवेताम देवागणस्तिवेताम नागस्तिवेताम सागर प्रजास्तिवेताम देवास्तुतिवेताम छन्दयास्तुतिवेताम वेदास्तुतिवेताम पुणास्तिवेताम इतरास्तुतिवेताम देवास्तुतिवेताम देवागणस्तिवेताम सागरस्तुतिवेताम सतिरस्तुतिवेताम यक्षास्तुतिवेताम पिशाचत्रिवेताम सुवर्णात्रिवेताम पशुवस्त्रिवेताम ओगदस्तुतिवेताम ऋषत्रिवेताम अङ्गिरस्तुतिवेताम पुलहस्त्रिवेताम वैष्णवेताम नारस्त्रिवेताम पन्नित्रिवेताम। ओम अपसभ्ये नः। ओम अब यता। ओम महाकाव्यायतं तिलो आगम तास्मै दापि नमः। सोमस्तां तिलो आगम तास्मै दापि नमः। तास्मै दापि नमः। तास्मै दापि नमः। यस्तां तिलो आगम तास्मै दापि नमः। तास्मै दापि नमः। तास्मै दापि नमः। नयतां तिलो आगम तास्मै दापि नमः। तास्मै दापि तास्मै दापि नमः। तास्मै दापि नमः। तास्मै दापि नमः। तास्मै ओम यमाय नमः। ओम यमाय नमः। ओम यमाय नमः। ओम यमाय नमः। ओम धर्माय नमः। कालाय नमः। कालाय नमः। ओम सर्वतासी नमः। सर्वतासी नमः। औदुम्बराय नमः। ओम परमेश्वराय नमः। परमेश्वराय नमः। विरुद्धाय विरुद्धाय नमः। ओम औदुम्बराय नमः। नीलाय नमः। परमेश्वराय विरुद्धाय चित्रङ्गिरष्टु। ओम आद्यः अस्मत्पितो खगेश्वर नाम सर्वहं वस्त्रूपाय तिलो अहं तस्मै दावेन। खगेश्वर नाम सर्वहं वस्त्रूपाय तिलो अहं तस्मै दावेन। उत्तरा मित्रवती वाजनो आद्यः भारतः मौद्गल्य गोत्रस्य पितामह हजुरबा प्रेमलाल नाम सर्वहं वस्त्र रुद्रस्वरूपाय तिलो अहं तस्मै दापिनः।
प्रेमलाल।
प्रेमलाल शर्माहं रुद्रस्वरूपाय तिलो अहं तस्मै दापिनः। उत्तरा मित्रवती वाजनो आद्यः मौद्गल्य गोत्रस्य परपितामह प्रेमलालको बाउ तिलो अहं तस्मै दापिनः। चिन्तामणि नाम सर्वात्य स्वरूपाय तिलो अहं तस्मै दापिनः। हजुरको आमा हुनुहुन्छ कि?
हजुर आमा हुनुहुन्न, कौशल्या देवी।
आमा चाहिँ हुनुहुन्छ?
आमा हुनुहुन्छ।
कौशल्या देवी दिव्याम तिलो आगम तस्मै दाविनः। कौशल्या देवी दिव्याम रुद्र स्वरूपाय पितामही तिलो आगम तस्मै दाम मौद्गल्य गोत्रस्य तिलो आगम तस्मै दाविनः। चिन्तामणिको श्रीमती थाहा छैन।
चिन्तामणिको श्रीमती त थाहा छैन।
परपितामह यथा नाम तिलो आगम तस्मै दाविनः। यथा नाम तिलो आगम तस्मै दाविनः। तिलो आगम तस्मै दाविनः। तिलो आगम तस्मै दाविनो नमः।
मामा पनि हुनुहुन्छ।
एकेन्द्र ढकाल। मामा।
उपमन्यु गोत्रस्य एकेन्द्र नाम सर्वहं तिलो आगम तस्मै दापिनः। तिलो आगम तस्मै दापिनः। तिलो आगम तस्मै नमः तुलः भयो नि त। आगम तस्मै दापिनमो नमः। सबै जल हालिदिनु। ओम सूर्यनारायणी नमो नमः। दिव्यातम ओम सूर्यनारायणी नमो नमः। दिव्य सकल तिथि उद्धार कामना निमित्तार्थं तिलो आगम विराजनं परिभूषणं विराजितानं सुरासुरगण देवाय तस्मै नमः। ओम पृथिव्यां सुरासुरगण नमः।
लिएर साथै छैन।
ओम।
आतनं परिभूषण विराजितानं महासुरासुरगण देवाय तस्मै नमः।
कपालमा हात पर्ने।
ल औ
बराबरी संलग्न हुनु पर्यो नि।
ठिकै छ। दीपज्योति नमो नमः। ओम दीपज्योति नमो नमः। त्यहाँनिर पूजा गर्नु। ओम नमस्पन्ताय सहस्रमूर्ते नमः। ओम पितृब्राह्मणाभ्यां नमः। ओम पूजिताय नमः। ओम पितृब्राह्मणाभ्यां नमः। ओम ल मेरो लागि भोलि त्यति बुझिदिनु त म फोन गर्छु है।
16 श्राद्ध, 16 श्राद्ध हो।
सर्वकाममुक्ते भवित्यं श्रद्धा कर्मणि भवित्यम् इति प्रतिवचनम्।
राम्रो होस् बुवालाई, स्वर्ग बाबा बुवालाई स्वर्गलोकमा बास होस् मेरो बुवाको, राम्रो होस्।
ओम दिव्यातनं महापूजिता। ओम दीपज्योति नमो नमः।
गुरुले नै हेर्नुहुन्छ।
ओम दीपज्योति नमो नमः। ओम दीपज्योति नमो नमः। पृथिव्यां दीपज्योति।
घुमा न, घुमा घुमा।
ओम दीपज्योति नमो नमः। ओम दीपज्योति नमो नमः। ओम दीपज्योति नमो नमः। विराजितानं महासुरासुरगणा देवाय तस्मै नमः। ओम दिव्यातनं परिभूषणं विराजितानं सुरासुरगणा। यो दुईटै दुना हातमा लिनु। ओम पृथिव्यां दाहिने हातमा यसरी बायाँ हातले ढाकिदिनु। ओम हस्तार्घ्यपादं सुसम्पन्नम उत्थापयामि। अब यो जल यसरी तीनचोटि घुमाइदिनु। ओम नमो नारायण। ओम यहाँको जलले यसो गर्नु। ओम चक्षुपर्सन महापूजिताय नमः। ओम चक्षुपर्सन। अब घोप्ट्याइदिनु। अब दुईटा मोटक जल हातमा लिने। ओम पूर्वोक्त सिद्धि सङ्कलस्तु आद्यः मौतुकुल्य गोत्रस्य अस्मत्पितु खगेश्वर नाम शर्मा वस्त्रे पदमगौं सुरे स्वाहा। विष्णवे नमो नमः। दिव्यातमः पूजिताय नमः। सर्विनानां पूजिताय नमः। ओम इदं लवणं ताण्डलव द्रव्य दक्षिणा जल घृत मधु लवण सर्वदान निमित्तार्थं पूजिताय नमः। थोरै तिल हातमा लिने, तिल यसो छरिदिने। ओम तिलो तिलोको सर्वे नर्मितः। ल अब पद्मको श्री स्वाहा विष्णुवे नमः। अब पाँचवटा मोटक गरेर हातमा जल लिएर त्यो सुरुको दुनानीमा छोइराख्ने। श्राद्धेन इदं जलम इदं जलम सोपस्करणं परीक्षणम अक्षय तिरुते स्वधा। एउटा एउटा मोटक राखिदिइस्। ओम महा छोइदिने। भगवान प्रास्थान सभ्य नाचम्य सभ्य हुने आचमन गर्ने।
अब गुरु हो।
पिण्ड मुस्न आऊ पिण्ड।
कतिवटा गुरु? 16वटा हो। हो।
बाबा त एउटा घर बनाउने ल्याएको रहेछ।
मैले जतन गरेर मैले राखेको छु नि त गुरुमा, बोरा बोरा बोरामा।
कहाँ छ यहाँ बाबा? कति?
यता यता यताको गरौँ भरे फेरि यहाँ मेरो भ्लगमा सबै फेरि हेर्छन्।
दिलो हुन्छ नि त्यो, दिलो हुन्छ नि,
ल
दिलो मलेर लिएर सबै मैले सबै अनि जग्गा बनाउँदै हेर, तिल छ नि, तिल हाल्दै गुरुले भन्नुभयो पहिले।
क्या डाइरेक्टरले भनेको त फेरि डाइरेक्टरले भनेको त्यो पनि मान्नुपर्छ नि फेरि, थाहा छ के?
राम्रो कपडा यो ल
बिचमा राखेँ एउटा
के
भयो भयो।
पिण्ड, अब छेउछेउमा राख्दै जानु,
लहरे लहरे यसरी यसरी होला।
वरिपरि हो।
ल ल त्यो खानु जुस सामान त हजुरले खानु।
गुरु यो दुध
ल
ल प्रत्येक पिण्डमा नुहाइदिनु। ल प्रत्येकलाई पूजा गर्नु।
चन्दन अक्षता फुल।
यो चामल पनि खनाइदियो हुन्छ अब।
फोटो खिचेको छ कि त्यही भएर, फोटो खिचेको छ कि त्यही भएर कि फोटो खिचेको छ कि मैले नगरेको कि
हजुर। नमो नमः परिपूर्णचन्द्र।
त्यो टपरा काम लाग्दैन होला अब।
यो सलद होइन गुरु, सलदको कपडा सलद नै काम लाग्छ होइन गुरु।
चन्दन लगाउनु।
तपाईँलाई थाहा छ म बुवाको फोटो राखेको छैन रहेछ त्यहाँ।
नि बिर्सिन्छ नि त, हो कि होइन? हिजोदेखि यो गरिरहेको छौ। सुपारी पनि यहाँ देवा छ, सुपारी पनि चढाइदिएन अर्को।
यो
त्यो सबै चढाइदिनु।
जनैहरू त्यो ठुलोमा जनै ठुलोमा ठुलोमा।
यसरी लगाइदिनु।
ल उ ल्याउनु त सलाई लाइट।
सलाई।
लाइट दिएर कहाँ राख्छौ?
30 रुपियाँ चढाउनु। अब बत्ती देखाइदिनु। ओम दीपज्योति नमो नमः।
सानो भएन।
ओम दीपज्योति नमो नमः।
देखाइ मात्रै
होइन, यो दिपाला भने पनि अलग्गै राखिदिएको छ, अरू धेरै।
ठ्याक्कै पऱ्यो त हौ।
ल ल जल लिनु। ओम पूर्वोक्त सिद्धि सङ्कलस्तु अद्य उपमन्यु गोत्रस्य अस्मत् पितु खगेश्वर नाम शर्माहं वस्वरूपाय पितु पितामह परपितामह मातामही प्रमातामही ज्येष्ठ कनिष्ठ कामना मालय पार्वण श्राद्धे एतानि पिण्डार्थिनी द्रव्य सुन्दर गन्ध पुष्पाच धूपदीप नैवेद्यादि मया दिन्ते तपो।
हाम्रोमा चाल्ने छ, चाल्ने।
अब यस्तो जल छ। ओम दिव्यातम महापूजिताय नमः। अब फुलक्षता यसो जल शिरमा छर्नु मस्तकुले दीर्घायुरस्तु शान्तिरस्तु यत्पापरस्तु। फुलक्षता लिएर हात जोड्ने, उमापा मध्ये स्थाने फुलक्षता लिएर हात जोड्ने। ओम महा भुइँमा यसो सात चार लेखे जस्तो गर्ने। ओम महा ओम शङ्खाय नमः, ओम चक्राय नमः, ओम शङ्खाय नमः, ओम चक्राय नमो नमः। महाशङ्खाय नमः, ओम चक्राय नमः, ओम शङ्खाय नमः, ओम चक्राय नमः। विष्णवे नमः, ओम शङ्खाय नमः, ओम चक्राय नमः। विष्णवे नमो नमः, ओम शङ्खाय नमः, ओम चक्राय नमो नमः। दिव्यदन्तां चक्राय नमो नमः। दिव्यात्मः पूजिताय नमः।
त्यही त।
पूजा
रोटी यसमा हाल्छ त रोटी।
ओम महाब्राह्मण विसर्जन, ब्राह्मणहरूलाई विसर्जन गराउनु। ओम ब्राह्मण विसर्जनं पवितानं पृथिव्यां सुरासुरा देवाय तस्मै नमः। ओम पृथिव्यां दीपछादनं। दियो छोपिदिनु। दियो छोप्ने चलन छ कि छैन?
अँ, छ।
निभो त गुरु।
ए।
बाल्न भयो।
त यो निभाउने निभाउँछ होइन?
निभाउने नि हो।
ओम शरद सन्तु अन्त्यजेतानं फुलक्षत लिएर हात जोड्नु। ओम शरद सन्तु अन्त्यजेतानं पितरो भवन्ति देवासनं महापूजिताय नमः। औ महाभूरसी दक्षिणा यसमा दुई तिनवटा पैसा राखेर पूजा गर्नु। भूयसी दान दक्षिणा निमित्तार्थं परिपूर्णमस्तु।
फुल यता थियो, एउटा छ त फुल।
चढाइसकेँ।
तपाईँले थुप्रो ल्याउनु भएको छ फुल त।
ल अद्य मौद्गल्य गोत्रस्य देवेन्द्र नाम शर्मा सुपुत्रद्वारा महालय पार्वण श्राद्धेन अस्मत् पितु खगेश नाम शर्मा अनन्त फल प्राप्ति तुभ्यं करिष्यते।
120 रुपियाँ फुलहरू।
कति?
120।
पाइँदैन।
हातमा लिनु यो जल पनि लिनु। कायेन वाचा मनुष्येन्द्रियर्वा बुद्ध्यात्मनाद्वा प्रकृते स्वभावाद्वा करोमि यद्यत् सकल परस्मै नारायणाय इति समर्पयेतत्। ओम अपवित्रः पवित्रो वा सर्वावस्थाङ्गतः। त्यो यता दिनु थाली। ल हजुरले पिण्डमा पूजा गरौँ। ओम वसन्ताय नमस्तुभ्यं ग्रीष्माय च नमो नमः। वर्षाय च शरादिभ्यां शरदाय नमो नमः। शिशिराय नमो नमः। हेमन्ताय नमो नमः। सूर्यातं पूजिताय नमः। दिव्यातनं पूजिताय नमो नमः। एउटा भेटी चढाइदिनु। ओम द्रव्यरक्षां समर्पयामि। वसन्ताय नमः। ताय नमः। छोडिदिनु। दिदीले पनि गर्ने गरेको छ।
गर्नुहुन्छ नि पिण्ड पूजा।
पिण्ड पूजा हामीले गर्नुहुन्छ, छोरीहरूले हुँदैन नि, हुँदैन के नगरौँ।
हो।
अनि
हेलो। बहुरात्रि पार्श्व नक्षत्राणि दीपमसि व्यातं महासर्वलोकं महापरिपूर्ण।
10 10 लाख छन् नि फेरि मेरो गुरु, साँच्चो होइन नि।
गोविन्दाय नमो नमः। घरमा सुख शान्ति समृद्धि प्राप्ति परिपूर्ण सौभाग्य।
लाग्यो क्या हो?
गुरु र मेरो उस्तै रहेछ यो।
हो पाटा।
पछि आउँदा एउटा म गुरुलाई पनि ल्याइदिन्छु।
ल हुन्छ ल।
यस्तो ल्याइदिन्छु। आज चौथी तिथिको 16 श्राद्धको काम पनि सम्पन्न गरियो। देशमा कर्फ्यू लागिरहेछ, देशको हालत त्यस्तो छ, तर पनि गुरुलाई भेट भएर, हाम्रो भट्ट गुरुजीलाई भेट भएर उहाँले राम्रोसित गरिदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद छ गुरुलाई। र यो पिण्ड, अन्तिमको पिण्ड अब सेलाउनु पर्ने भन्छन् हाम्रो मान्यता अनुसार, यो सेलाउन जाँदैछु म। एकदम गजब ठाउँ यहाँ। अब यो चाहिँ मैले यहाँ फुलहरूको यो माटोमा राखिदिइरहेको छु। यहाँ सेला परमेश्वर यतै सम्पूर्ण सेवा सबैलाई सम्झेर मैले सेलाएको सबै आशीर्वाद दिनु। हजुरबाको श्राद्धमा त
भर्खर उठ्नु हुन्छ।
ल आइज यहाँ भिडियो खिच्दै।
होइसिन्थ्यो। यसो गरौँ न, बेलुका मलाई 7 बजेतिर रानी साहबलाई फोन गरेर लगाइदिउँ।
यो त एक सिटी लगाएको भए हुन्थ्यो। सिटी लगाउनु अलिकति अलिकति मात्रै हाल अनि सिटी लगाइदियो हुन्छ। एक सिटी लगाएको भए झन् राम्रो हुन्छ।
हो, यो पनि लास्ट चेलीबेटीको। खै एउटा भान्जाको पनि यताबाट। आज यो श्राद्धमा भान्जा बेगर चाहिँ हुँदैन। भान्जा आएर यसरी चेलीबेटी अब यतापट्टि भित्रपट्टि भान्जी लागि परेकी छिन्। यता हाम्रो किचन भयो, यता गुरु भोजन गर्दै हुनुहुन्छ।
म भोजन गर्न लाग्यो।
ए भान्जीलाई पनि धेरै धेरै धन्यवाद छ।
रोटी बनाएको मैले हो।
यी भान्जीले बनाएको रोटी सम्पूर्ण यी भान्जीले सम्हालेकी छिन्। उज्याली छिन् हेर्दै हामी भान्जी। भान्जीलाई पनि पितृहरूको धेरै आशीर्वाद लाग्छ है, लागोस्। र यति भन्दै म आजको यो भ्लग चाहिँ यहीँ नै समापन गर्छु। र डिस्क्रिप्सनमा म गुरुको नम्बर, गुरुको नाम पनि हालिदिन्छु। कसैलाई चाहिएमा, बोलाउनु परेमा गुरुलाई डाइरेक्ट सम्पर्क गर्दा हुन्छ। एकचोटि गुरुले आफै पनि आफ्नो नाम बताइदिनुहुन्छ। गुरु, एकचोटि तपाईँको नाम आफै बताइदिनुहोस् न,
मेरो नाम बलदेव राज भट्ट,
फोन नम्बर पनि भनिदिनुहोस्।
9860719894।
हजुर
म चाहिँ नि यो हजुरहरू उप्रेती परिवारमा गङ्गा प्रसाद उप्रेतीदेखि लिएर कुलपतिजी, यहाँ चाहिँ हो।
हजुर हजुर, जोडिनु भएको छ
हजुरको नाम के अरे?
देवेन्द्र।
देवेन्द्र उप्रेतीसम्म सबैसँग हजुरको माया प्रेमले हजुरको पितृहरूको उद्धार होस्, विदेशमा रहेका पुत्र पौत्रादि सबैमा सुख शान्ति समृद्धि प्राप्त होस् भन्न चाहन्छु।
हजुर
देशमा छिटै शान्ति आओस्, तपाईँ हामीले कुनै दुःख नपाउँ। पितृहरूलाई यही आग्रह छ। म उसरी पनि सन्तोषम परम सुख, म हजुरप्रति सन्तोष छु, सन्तोष भए यसरी चाहिँ नि सात्विक भोजन म फलाहार गर्दैछु है।
हजुर, हस् त, धन्यवाद, धेरै धेरै धन्यवाद,
एकदम घरमा हजुरको पितृको आशिष फलिबसोस्, हाम्रो ब्राह्मण वचना परिपूर्ण मस्त हो।
धेरै धेरै धन्यवाद गुरुलाई भन्दै म यिनै टुङ्ग्याउँछु। र एउटा सानो कार्यक्रम चाहिँ अब भान्जा भान्जीहरूलाई चाहिँ टिका लाएर दक्षिणा दिनुपर्ने त्यो कार्यक्रम बाँकी छ। यो तयार गर्दैछिन्, त्यति सकेर र बन्द गरिदिन्छु म। दिदी तिमी अब यहाँ दक्षिणा उ त के गरेको जुठो गिलास माइतीमा काम हरायो भन्दैन मलाई, त्यहाँ राख तल।
ल ल ल लगाइदिए, आशीर्वाद दिएँ।
ल अब दक्षिणा ए टिका लाउने चलन छ चेलीबेटीलाई।
ल, आशीर्वाद दिए, ल ल।
ल दिदीलेको फल कान्छो भाइलाई माया गर्ने हुनुहुन्छ, भान्जीको पनि राम्रो होस् उहाँ विदेशमा अमेरिकामा। यसपालि साह्रै गुण छ दिदीको भान्जीको। लु धेरै धेरै आशीर्वाद छ। र आशीर्वाद चाहिँ दिदीले मागेको सोचेको कुरो चाहिँ एउटा सोचिराख्नु भएको छ, त्यो पुरा होस् है यसपालि चाहिँ।
अँ हो।
कुराहरू सबै पुरा होस् र भान्जाले के सोचेको छ दिमागमा त्यो पुरा होस् र उन्नति प्रगति भान्जाको एकदमै राम्रो होस्। सोचेका कुराहरू सबै पुरा हुन्। धेरै धेरै आशीर्वाद छ, मामाको आशीर्वाद लाग्छ है। अब म भान्जीलाई, भान्जी लु त, ल मेरो भान्जीलाई पनि धेरै धेरै आशीर्वाद छ।
भान्जीलाई जाउँ।
सोचेका कुरा पुरा हुनु, सबै आशीर्वाद मेरो लागोस्, सोचेका कुरा प्रगति उन्नति होस् र यसपालि जे सोचेको छ त्यो पुरा होस्। ल ल आन्टी।
हजुर।
ल।